प्रस्तुत छ विक्रम सम्वत 2082 साल श्रावण 4 गते आइतबारको दैनिक राशिफल। जपाकुसुम समकाशम काश्यप्यं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण, जय शम्भो, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुभयो र पुरा राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुन्छ। विक्रम सम्वत 2082 साल श्रावण 4 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुलाई 20 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा दशमी तिथि आज दिवा यानि कि बिहानको 10:45 सम्म, त्यसपछि एकादशी। कृतिका नक्षत्र आज रातको 10:26 सम्म, त्यसपछि रोहिणी। गण्डयोग आज रातको 10:10 सम्म, त्यस पछाडि वृद्धि। वृष्टिकरण आज दिवा 10:45 सम्म, त्यसपछि बाबर। चन्द्रमा मेष राशिमा बिहानको 5:40 सम्म, त्यस पछाडि वृष राशिमा। श्री सूर्य कर्कट राशिमा, बृहस्पति मिथुन राशिमा। आनन्दादि योगमा धूम्रयोग। चन्द्रमाको दिशा बिहानको 5:40 सम्म पूर्व, त्यसपछि दक्षिण। चन्द्रमाको रङ बिहानको 5:40 सम्म रातो, त्यसपछि सेतो। वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज बिहानको 5:40 सम्म जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि उता जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:21 सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 10:45 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:17 देखि बेलुकाको 7:01 सम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:11 देखि अपराह्नको 1:53 सम्म। उद्वेग बेला बिहानको 5:19 देखि बिहानको 7:02 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:05 देखि मध्याह्नको 12:11 सम्म। शुभ बेला दिउँसोको 1:53 देखि दिउँसोको 3:35 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा भए तापनि आज चन्द्रमाले राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गर्ने दिन हो। त्यसैले हामीले वृष राशि अनुसार नै राशिफल तयार गरेका छौँ। आज चन्द्रमा तपाईहरूको वृष राशिमा र शुक्र पनि साथमा रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा बुध अनि सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा केतु अनि मंगल, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धननाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अलि मन ज्यादा खिन्न बनाउन सक्ने खालको समय रहन्छ। साझेदार वा सहयोगी आदिबाट सामान्य रूपमा मात्र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तैपनि आफूले भन्दा भन्दा मात्र साथ र सहयोग पाइन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरू त्यसै त्यसै कार्यक्षेत्रमा अस्तव्यस्त रहन सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू नोकरी क्षेत्रमा, व्यावसायिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिने व्यक्तिका रूपमा पर्न सक्नुहुनेछ। आज पारिवारिक जीवनमा देखिएका विभिन्न समस्या आदिलाई बिस्तार बिस्तार हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज कम्ती बोल्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। धेरै काम गर्ने प्रयासमा लाग्नुपर्नेछ। आज तपाईहरूले कतै घरभन्दा थोरै अलग स्थानमा अथवा बाहिरी स्थानमा कामका लागि ज्यादा चासो दिन सक्नुहुन्छ कि भन्ने खालको संकेत रहन्छ। आज तपाईहरू व्यावसायिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले धेरै ठुलो नाफा प्राप्त गर्न चाहिँ अलिक गाह्रो पर्छ। सामान्य सामान्य तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। आज हजुरहरूले बोलेको बोलीको गलत अर्थ लगाउन सक्छन् कि यसो भन्दै गर्दा आत्तिने कुरा होइन, आफूले विचार पुर्याएर मात्र बोल्नुहोला। यसो गर्दा हामी जोगिनेछौँ। विशेष रूपमा आजको दिनमा महत्त्वपूर्ण सल्लाह अरूलाई दिँदै हुनुहुन्छ भने पनि कस्तो व्यक्तिलाई आफूले सल्लाह दिँदैछु, कस्तो व्यक्तिलाई सुझाव दिँदैछु भन्ने कुरामा चाहिँ विशेष होस पुर्याउनु होला। कुटुम्ब पक्षसँगको सम्बन्ध तपाईहरूको ठिकठिकै रहन्छ। आजको दिनमा कुटुम्ब पक्षलाई आफूले काममा केही सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। उमङ्ग, जोस, जागर आदिलाई संयम भएर प्रयोग गर्नु नै हजुरहरूका लागि श्रेयस्कर रहनेछ। जोसिलो, हँसिलो, खुसिलो बनेर काममा अगाडि बढ्नुपर्नेछ। धातु र गरगहना आदि तपाईहरूले खरिद गर्ने विचार गर्न सक्नुहुन्छ, तर तपाईहरू कतै महँगोमा पर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले दैनिकीमा केही परिवर्तन ल्याउन निकै खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक र घरायसी जीवनमा देखिएका विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले दूर दराजमा रहेका आफन्त, इष्ट मित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू कतै परदेशमा बसेर काम गर्ने महानुभावहरूले अलि बेसी खट्नुपर्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। तपाईहरूले योजना गोप्य राख्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। गोप्य तरिकाले अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। विशेष रूपमा आज बोल्दा, हिँड्दा, खाँदाखेरिको समयमा अलि होस पुर्याउनु होला। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू खेलकुद क्षेत्रमा रहनेका लागि कुरा गर्दा दिन मध्यम हो, तपाईहरूका लागि ठिकठिकैको समय रहन्छ भने कृषि पशुपालनका क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूका लागि राम्रो समय हो। आफूले मेहनत गर्नुहोला। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। अलि बढी ज्यादा मेहनत गर्नुपर्नेछ। तपाईहरूले सेतो रङको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु अझ तपाईहरूलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि आज ठिकठिकैको मात्रै समय हो। तपाईहरूका लागि पनि मध्यम भाग्यबल रहन्छ। प्रेमी प्रेमिकाका लागि न्यून भाग्यबल रहन्छ। अलि विचार पुर्याउनुहोला बोल्दा। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि। इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस, वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। घरायसी वातावरणमा तपाईहरूको सामान्य सुधारको संकेत देखिन्छ। आज हजुरहरूले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले खराब र दिक्क लाग्दो समयको समाप्ति सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ।
हजुरहरूले आत्तिन हुँदैन, अलि बेसी त्यहाँ ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। तपाईहरूले पारिवारिक रमझमका लागि समय र धनको जोहो गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज आफूले सही ठाउँमा सही कुरा बोलेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले अरूको उन्नति प्रगतिका लागि आफूले सहायता गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले मित्र र सहयोगी आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन थाल्नेछ अनि विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरू लाभदायक वस्तु आदिको किनमेल र कारोबारमा विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज हाँस खेलमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ, मनोरञ्जन आदिका लागि हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि आफू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले दैनिक व्यापार व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूले अलि बढी ज्यादा खट्नुपर्नेछ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने मेहनतको फल नपाउने खालको समय होइन। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहन्छ, तर आफ्नो स्थान अनुसार आफूले विचार गरेर अगाडि बढ्नुपर्नेछ। हजुरहरूले खेल क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत अथवा योग व्यायाम आदिमा हजुरहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको हो। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा चासो दिनुपर्छ, अलि बेसी तपाईहरूले खट्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले आफूले काम गरे अनुसारको लाभ लिन सक्नुहुनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि पनि आजको समय राम्रो हो भनेर भन्न मिल्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। हजुरहरूले आफूले विशेष रूपमा खटेर अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफू जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ, त्यति नै हजुरहरूलाई चाहिँ राम्रो हुन सक्नेछ। विद्यार्थी वर्गका लागि राम्रो समय हो। विशेष आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा घरायसी काम धन्दाबाट पनि लाभ मिल्ला। हल्का रातो रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ भने विद्यार्थी वर्गले पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनु राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रोजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले मनमा उत्साहमा सामान्य रूपमा वृद्धि भए तापनि धेरै ठुलो लाभ लिइहाल्न भने अलि सकिँदैन। आज आत्मबल र हिम्मत बढाएर काममा अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। रिस, राग र प्रतिशोधको भावना त्याग्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आज मान सम्मान प्राप्त गर्न अलि गाह्रो पर्छ कि तपाईहरूलाई प्राप्त हुन लागेको कुनै पनि वस्तु अरूले हत्याउँछ कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले घरभित्रका समस्यालाई घरभित्र नै हल गर्ने प्रयासमा लाग्नुहोला। घर बाहिर समस्या निक्लियो भने अलिकति अप्ठ्यारो हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आर्थिक व्ययभार तपाईहरूको सामान्य रूपमा बढ्न सक्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, बेलुकातिर हजुरहरूमा पनि केही रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। सुरुमा मनमा उत्साह र उमङ्ग तपाईहरूमा देखिए तापनि दिन ढल्किँदै जाँदा यसमा चाहिँ अलिकति केही कम चाहिँ हुन सक्नेछ भने आज छर छिमेकी साथी भाइ आदिले विशेष काममा खटेर अगाडि बढ्नुपर्छ। तपाईहरूले विशेष अरूलाई सहयोग पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज शुभ कार्य र दान पुण्य आदिमा हजुरहरूको मन आकर्षित हुन सक्छ। विशेष हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ भने तपाईहरूले समर्थकहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै सफल हुँदै जान सक्नुहुनेछ। हुन त आज ज्यादा मनमा कुराहरू खेल्न सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नाम दाम इनाम कमाउनका लागि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले विश्वास अरूका लागि गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। राम्रो काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। सुन्दर पहिरनमा तपाईहरू ठाँटिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने अरूको मन आफूतिर लोभ्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज यदि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ यो फल मिल्न सक्छ। विशेष रूपमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले अरूको मन लोभ्याउन सक्नुहुनेछ र तपाईहरूले चाहिँ आफू स्वदेशमै रहनेहरूले पनि पहिरनमा चाहिँ अलि ध्यान दिन सक्नुहुन्छ। अलिकति राम्रै लगाउँ, मिठै खाउँ भन्ने यो भाव तपाईहरूमा आउन सक्छ। तर खानपान खाँदै गर्दाखेरि अलि थोरै पेटमा केही गडबड पनि हुन्छ कि चिल्लो चाप्लो आदिमा विशेष ध्यान दिनुपर्छ। आज अलि धेरै भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुपर्नेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूले अलि बेसी ध्यान दिनुहोला। तपाईहरूलाई कसैले केही नराम्रो गरिदिन सक्छन् कि फसाइदिन सक्छन् कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरू कृषि, पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो, तर चोटपटकको अधिक सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल हो भने विद्यार्थीवर्गले आज हल्का निलो रङको प्रयोग गर्दै अघि बढ्नुभयो भने तपाईहरूलाई केही राम्रो होला, होइन भने भाग्यबल तपाईहरूका लागि अलि न्यून देखिएको छ। आज अलि धैर्य धारण चाहिँ गर्नै पर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य दिनभन्दा अलि बेसी तपाईहरू काममा खट्न सक्ने खालको संकेत हो भने राम रमाइलोमा विशेष ध्यान दिन सक्ने समय हो। अलि धर्म कर्मप्रति हजुरहरूको ध्यान जान सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले अपुरा कार्यलाई पूर्ण गर्न सक्ने खालको संकेत पनि देखिएको ज्ञान विज्ञान र चिन्तन मननका विषयमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। खास गरी हजुरहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि खट्नुपर्ने अवस्थाहरू आउन सक्नेछ। विपरीत लिङ्गीसँग विनम्र भएर आफूले व्यवहार गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। पहिलेदेखि रोकिएका कुनै पनि सरकारी अथवा कुनै पनि प्रशासनिक काम धन्दा आदिमा आफू सक्रिय रहनुपर्ने पनि अवस्था आउन सक्नेछ। भाइ बहिनी वा सन्ततिका कारणले तपाईहरुमा केही अप्ठ्यारो परिरहेको छ भने त अप्ठ्यारा स्थितिलाई सुधार गर्न सक्नुहुनेछ भने काम गर्दै जाँदा खुसीको वातावरण तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बन्धुबान्धव र दाजुभाइले तपाईका काम धन्दा आदिमा साथ र सहयोग पनि गर्न सक्नेछन् भने आज अग्रज व्यक्तिहरूको सल्लाह अनुसार गरेको कामबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। धार्मिक आध्यात्मिक गतिविधिमा तपाईहरू सहभागी बन्न सक्नुहुनेछ। तपाईहरू प्रशंसित बन्न सक्नुहुनेछ भने केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आज मेवा मिष्ठान्न आदि ग्रहण गर्न सक्ने अथवा खानपानमा हजुरहरूको ज्यादा ध्यान जान सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै मनपुन रूपमा सजाउन सक्नुहुन्छ अथवा आफ्नै वरिपरि देख्न पाउँदा हजुरहरूलाई केही खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले आफ्ना कुराहरू अरू सामान्यमा राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच विचार पनि हजुरहरूमा आउन सक्छ। आज पुरानै काममा खटिरहँदाखेरि पनि हजुरहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। हजुरहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूभन्दा अलि साना व्यक्तिलाई सम्झाउनु पर्ने अवस्था हजुरहरूका लागि आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू व्यापार क्षेत्रमा हुनुहुन्छ, बन्द व्यापार आदिको क्षेत्रमा हुनुहुन्छ अथवा सर्वसाधारणले पनि केही कुरा किन्न अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। हजुरहरूलाई केही खुसी मिल्न सक्नेछ। आफूले कतै लगानी गर्ने विचार पनि व्यापारी वर्गलाई आउन सक्छ। उत्तम भाग्यबल रहनेछ। आज नोकरी क्षेत्रमा रहँदै हुनुहुन्छ, तपाईहरू प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरू खट्नु पर्ला, तर पनि लाभ लिन सक्ने खालको संकेत चाहिँ देखिएको छ। वैदेशिक प्रभाव रहन सक्छ। प्रवास वैदेशिक क्षेत्रमै रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल हजुरहरूका लागि पनि रहनेछ। कृषि, पशु पालन आदि क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ। त्यसै क्षेत्रमा रहनेहरूले पनि काम गरे अनुसार विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। जति पनि हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय हो भने गृहिणी वर्गले घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्ने समय हो। राजनीतिक प्रभाव पनि तपाईहरूलाई पर्न सक्छ। सुन्तले रङको प्रयोग गरे राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएका कारणले गर्दा अझ सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। काम गर्दै जाँदा राम्रो उपलब्धि हासिल गर्न सक्ने खालको संकेत देखिन्छ। आफन्त अथवा साथीभाइ आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। कसैबाट केही रकमहरू सापटी लिने विचार हजुरहरूमा आउन सक्नेछ। आज आफूले विशेष अरूलाई केही प्रसन्न बनाउन सक्नुहुन्छ। अरूका काममा आफूले खट्नुपर्ने हुन सक्छ। आज ज्यादा लापरवाही गरिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। जुनसुकै समस्यालाई पनि हजुरहरूले हल गरिदिन सक्नुहुनेछ।
तपाईहरू संयमी बन्नु राम्रो हुन्छ, अनुशासित बन्नु तपाईहरूका लागि राम्रो हुन्छ। आत्मविश्वासमा केही कमी आउने खालको समय होइन, आत्मविश्वास पनि बढ्न सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। विशेष रूपमा तपाईहरूले ज्यादा लापरवाही गर्नु पटक्कै राम्रो हुँदैन। मातापिता वा कुनै मान्यजन आदिको सेवा शुश्रूषाका लागि खट्ने समय, खट्ने परिस्थिति तपाईहरूका लागि बनिरहेको छ। तपाईहरू कुनै पनि व्यवसायमा आबद्ध हुनुहुन्छ भनेदेखि राम्रो समय हो। आज तपाईहरूले लगनशील बनेर अघि बढ्नु राम्रो हुनेछ। सानातिना त्रुटिहरू तपाईहरूमा भइरहेको छ भने त्यो त्रुटिलाई सुधार गर्नु राम्रो हुनेछ। प्राविधिक कामबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ भने हजुरहरू सफल पनि बन्न सक्नुहुनेछ। ज्ञान आर्जनका क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा आफूले सही ठाउँमा सही व्यवहार गरेर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू लगनशील बन्नु राम्रो हुन्छ। आज विशेष रूपमा कुनै पनि रोजगारीको खोजीमा हुनुहुन्छ अथवा कुनै पनि अवसरको खोजीमा हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय हो। काम पाउने प्रशस्त सम्भावना बोकेको दिन चाहिँ हो। आफू मेहनती बन्नुहोला। काम गर्ने ठाउँमा तपाईको कामको प्रशंसा हुन सक्छ भन्ने खालको समय हो भने आज जोस, जागर र आत्मबल हिम्मतमा वृद्धि हुन सक्नेछ। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मान्यजन आदिबाट साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विशेष रूपमा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूले लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि अझ राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरू सफल बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी आदिका लागि विशेष समय राम्रो हो, आफूले लाभ लिन सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरूले विशेष काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले अलि बेसी तपाईहरूले काममा खट्नुपर्छ अथवा अध्ययनमा खट्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूका लागि पनि उत्तम समय हो। आत्तिन हुँदैन, धैर्य धारण गरेर अगाडि बढ्नुहोला। लाभयुक्त समय छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज घरिघरि तपाईहरूको मन विचलित हुन सक्नेछ। हुन त धार्मिक क्षेत्रमा रुचि राख्नु हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरूलाई केही आत्मसन्तुष्टि पनि मिल्न सक्छ। यसरी अगाडि बढ्दा हर्ष उमङ्ग र उत्साहमा पनि त्यसरी तपाईहरू धार्मिक क्षेत्रमा लाग्दा अथवा कुनै पनि आध्यात्मिक गाथाहरू सुन्दा अलि उत्साहमा वृद्धि पनि हुन सक्नेछ। यसको विपरीत हिँड्दाखेरि चाहिँ तपाईहरुमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्नेछ। मातापिता आदिको चाहनालाई हजुरहरूले पुरा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज भाग्यलाई बलियो तुल्याउनका लागि अलि बेसी मेहनत गर्नुपर्नेछ। दीन दुखी गरिब आदिलाई तपाईहरुले विशेष सुखी बनाउन सक्नुहुनेछ अथवा उनीहरूलाई केही आफूले राम्रो चाहिँ व्यवस्था गरिदिन सक्ने खालको संकेत पनि देखिन्छ। धार्मिक सामाजिक गतिविधिमा संलग्न रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्नेछ। विशेष तपाईहरूको प्रभाव बढ्न सक्नेछ। पूर्ण बेफाइदा हुन सक्ने खालको समय होइन। आफूले विशेष काम गर्दै जाँदा लाभ लिन सक्नुहुनेछ। कर कुटुम्ब आदिको आगमन हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुन सके हजुरहरूलाई राम्रो हुन्छ। शान्तिको अनुभूति हजुरहरूलाई प्राप्त हुन सक्नेछ। छर छिमेकी आफन्त आदिका बीचमा भइरहेका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। हुन त आज सासानो कुरामा कतै विवाद कतै समस्या पनि पर्छ, तर समस्या परे तापनि तुरुन्त त्यो समस्याको हल हुन्छ भन्ने खालको संकेत देखिएको छ। प्रतिष्ठा प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्छ, निकै मेहनत गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। आफू जति लगनशील बन्दै जानुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो होला, होइन भने यसको विपरीत फल पनि तपाईहरुलाई प्राप्त हुन सक्नेछ। तपाईहरुले आकस्मिक कसैको निम्तोलाई ग्रहण गर्नुपर्ने अवस्था आउन सक्नेछ। कतै धार्मिक अथवा आध्यात्मिक क्षेत्रको तपाईहरुले भ्रमण गर्न सक्ने खालको संकेत देखिन्छ। आज आफ्नो इज्जत वृद्धिका लागि विशेष खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको चाहिँ पूर्ण स्तरको सहभागिता हुन सक्छ, राम्रो स्तरको सहभागिता हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हुन त आजको दिनमा आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, खानपानमा विशेष सतर्क रहनुहोला। जस्तो पाए त्यस्तै खानपानले चाहिँ तपाईहरूलाई केही अप्ठ्यारो पर्न सक्छ, तपाईहरूलाई काहीँ न काहीँ चाहिँ असजिलो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभ मिल्न सक्ने खालको संकेत देखिन्छ। उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहन्छ। कृषि, पशु पालन आदि क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। कृषि, पशु पालन आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्नेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूका लागि पनि नराम्रो समय चाहिँ होइन, तर बेलुकातिर चाहिँ अलि रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ। सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। राजनीतिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गले अलि बेसी तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनु हजुरहरूका लागि राम्रो हुन सक्नेछ। विशेष विद्यार्थी वर्गका लागि यो कुरा हो। तपाईहरू जति पनि कर्ममा तल्लीन रहने महानुभावहरू हुनुहुन्छ अलि बढी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ। प्रशासनिक क्षेत्रमा तपाईहरूको चाहिँ कतै अगाडि बढ्ने विचार रहन सक्नेछ भने विद्यार्थीवर्गका लागि मध्यम भाग्यबल भएको समय हो। अलि बेसी तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिल्कुल नयाँ कामको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। सानातिना घरायसी समस्याहरू हजुरहरूको जीवनमा देखिन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आज आवेग र संवेगलाई नियन्त्रणमा राख्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज आर्थिक समस्यालाई हल गर्ने प्रयास गर्नुहोला। दैनिकीमा खासै परिवर्तन हुन्छ भन्न अलि सकिन्न। दूरगामी उन्नतिका लागि हजुरहरूले अलि घोत्लिनुपर्छ। दूरगामी उन्नतिका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने संकेत पनि देखिएको छ। विशेष राम्रो काममा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। विभिन्न समाचारहरू हजुरहरूले सुन्न सक्ने खालको संकेत पनि देखिएको छ। सन्तोषजनक परिणाम प्राप्त हुने क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि अलि बिचमा केही असन्तुष्टि पनि तपाईहरूमा रहन सक्नेछ। तपाईको रोकिएको काम बनाउनका लागि निकै हम्मे हम्मे पर्न सक्छ। आज तपाईहरूलाई पूर्ण लाभ भइहाल्छ भन्न अलि सकिन्न। उपलब्धिमूलक यात्राको सम्भावना तपाईहरूका लागि देखिन्छ। आफूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। विशेष काम नयाँ कामको थालनी चाहिँ हजुरहरूका लागि राम्रो हुँदैन भने पुरानै कामधन्दा आदिमा नै सक्रिय रहने महानुभावहरूका लागि नराम्रो पनि हुँदैन। विशेष आजको दिनमा नयाँ व्यक्तिलाई प्रभावित बनाउने काम अलि त्यति राम्रो हुँदैन। तपाईहरूले जस्तै नयाँ व्यक्तिलाई चाहिँ आफूले आफ्नो बनाउँदै हुनुहुन्छ भने त्यहाँ कहीँ न कहीँ स्वार्थ, अलिकति केही न केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा रहन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ बोलेका कुराहरू पुरा गर्न अलिक गाह्रो पर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफन्त, इष्ट मित्र आदिका काममा हजुरहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। चोटपटकको सम्भावना तपाईहरूका लागि देखिन्छ। आज गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो रहनेछ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा हजुरहरू लाग्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि चाहिँ हो भने आज स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। खानपान अलि बिग्रन सक्छ कि अथवा खानपानले छिटो तपाईहरूलाई चाहिँ कतै असर पो गर्न सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज सवारी साधन आदिको प्रयोगमा चाहिँ अलि होस पुर्याउनै पर्नेछ भने चोटपटकको भय हजुरहरूका लागि रहन सक्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आफूले काम गर्दै जाँदा विशेष अरूबाट पनि केही मद्दत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो, यति हो। प्रवास क्षेत्रमा रहनेहरूका लागि र कृषि क्षेत्रमा रहनेहरूका लागि राम्रै समय तपाईहरूका लागि भन्न मिल्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूलाई भने त्यति राम्रो समय होइन। तपाईहरूलाई चाहिँ कतै न कतै अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले सामाजिक क्षेत्रमा वर्चस्व स्थापनाका लागि अग्रसर रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ भने गृहिणी वर्गका लागि आजको समय खासै उत्तम हो भनेर भन्न मिल्दैन। तपाईहरूको स्वास्थ्यमा केही समस्या छ भने यसमा चाहिँ विशेष ध्यान दिइहाल्नु राम्रो हुनेछ। कुनै पनि योजनालाई गोप्य राख्नु राम्रो हुनेछ भने आर्थिक सङ्कट हलका लागि तपाईहरू सक्रिय रहनुपर्छ। विद्यार्थी वर्गका लागि न्यून भाग्यबल हो। आज तपाईहरूमा त्यसै त्यसै अल्छीपनामा वृद्धि हुन सक्छ। पठन पाठनमा भन्दा पनि बाहिरी कुरामा ध्यान जान सक्छ। तपाईहरूले अलि धन रुपियाँ पैसा आदिको सुरक्षा गर्नुपर्छ। गुलाबी रङको प्रयोग गर्नुभयो भने र उत्तर दिशातिर फर्केर विद्यार्थीवर्गले स्व अध्ययन गर्नुभयो भने केही हदसम्म राम्रो होला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले शरीरमा केही आराम भएको महसुस गर्न सक्ने खालको संकेत देखिन्छ। रमणीयतातर्फ हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। कामकाजमा विशेष ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले सफलता प्राप्तिका लागि अलि बेसी खट्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। बुद्धि पुर्याउन सके तपाईहरुलाई राम्रो हुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा साथी सङ्गी आदि सँगसँगै तपाईहरुले चाहिँ काममा अगाडि बढ्न सक्नुहुनेछ। हानिकारक तपाईहरुका लागि पूर्ण समय हो भनेर भन्न चाहिँ मिल्दैन, अलि होस गरेर तपाईहरु अघि बढ्नुहोला। आज राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। जीवनसाथी वा प्रेमी प्रेयसीलाई तपाईहरुले समय दिनुपर्छ भन्ने खालको संकेत देखिएको छ। सकेसम्म घुम घाम अथवा राम रमाइलो आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले आफूले गर्ने दैनिक कामकाज आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईहरु अलि रोमान्टिक बन्न सक्ने खालको संकेत पनि देखिएको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरुले सोचेको परिणाम प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। असजिला पक्ष आदिलाई तपाईहरुले हटाउन सक्नुहुन्छ। आफ्ना कार्यक्षेत्रमा कुनै पनि अप्ठ्यारो स्थिति थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु ज्यादा चिन्तित बनिरहनु राम्रो हुँदैन र एउटै कुरालाई ज्यादा तपाईहरुले सोचिरहनु पनि त्यति राम्रो हुँदैन। आज पार्टनरसिपमा कुनै पनि काममा तपाईहरु सक्रिय हुँदै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय हो। तपाईहरुले बनाएको योजना सफल बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। लामो समयदेखि नबनेका कुनै पनि काम तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुको मन प्रसन्न रहन सक्नेछ। भौतिक चिजवस्तु आदि तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। विलासी सामानको प्रयोग तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ, आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आर्थिक स्थितिलाई सुधार गर्न सक्नुहुन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अलि बेसी तपाईहरुले खट्नुपर्छ अनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा घरायसी प्रयोजनका कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरु सक्रिय रहनुपर्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु जति पनि कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि खासै खराब समय होइन, आफूले चाहिँ खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। विशेष तपाईहरुले लाभ पनि लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको समय र राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हजुरहरूका लागि देखिन्छ। गृहिणी वर्गका लागि पनि राम्रो समय हो, आफूले विशेष लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि तपाईहरुले पनि विशेष लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूका लागि उत्तम भाग्यबल हो। सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुहुन्छ। पठन पाठनमा भने राम्रो हुन सक्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफ्नो दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ भने केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले ज्ञान गुण आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूको मन आकर्षित बन्न सक्नेछ। तपाईहरूले कोही व्यक्तिसँग धमिलिएको सम्बन्धलाई पनि राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज सामाजिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्नेछ भने हजुरहरू व्यावहारिक बन्न सक्नुहुनेछ। आर्थिक विभिन्न उपलब्धिहरू हासिल गर्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। वाद विवाद आदिमा तपाईहरु परिरहनु राम्रो हुँदैन। विवादित विषय आदिको अन्त्य गर्न सक्नुहुनेछ। झै झगडा आदिबाट अलिक टाढा रहन सक्नुहुनेछ। तर्क वितर्कमा हजुरहरू सरिक रहनु राम्रो हुँदैन, तर त्यस्तो समस्या भइहाले समस्या सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सामाजिक र परोपकारका मार्गमा आइरहेका विभिन्न बाधा व्यवधान आदिको अन्त्य हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। अरूको भलाइ हुने कुनै पनि पारमार्थिक काममा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ। अरूको पारमार्थिक काममा हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। खानपान आहार विहारमा विशेष सतर्क रहनु अझ हजुरहरूलाई राम्रो हुनेछ। शारीरिक क्षमतामा केही वृद्धि हुन सक्नेछ। जस्तोसुकै समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। दिन छिपिँदै जाँदा आर्थिक सङ्कट हजुरहरूको टर्न सक्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले मानसिक तनाव पनि अन्त्य गर्न सक्नुहुन्छ बिस्तार बिस्तार आफू अगाडि बढिरहँदा भन्ने खालको यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले घर परिवार नाता गोता आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मायाको डोरो हजुरहरूको कसिलो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ भने विभिन्न तीर्थस्थल आदिको भ्रमण गर्ने सोच विचार आउन सक्नेछ। निर्णायक क्षमतामा वृद्धि हुने, सही निर्णय गर्न सकिने खालको समय पनि रहेको हो। मन प्रसन्न रहन सक्नेछ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ भने आफ्ना कमी कमजोरीहरू अरूले पनि औल्याइदिन सक्छन् भन्ने यस्तो सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कृषि पशुपालनको क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू लाभ प्राप्त गर्न योग्य बन्न सक्नुहुनेछ। शारीरिक अवस्था तपाईहरूको अलि मजबुत पनि रहन सक्नेछ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। वैदेशिक क्षेत्रका कुनै पनि कामधन्दा आदिमा सक्रिय तपाईहरू रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हजुरहरूका लागि पनि देखिन्छ। तपाईहरू जति पनि बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ त्यस क्षेत्रमा रहनेहरूका लागि पनि उत्तम भाग्यबल हो। हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। तपाईहरूले हल्का रातो रङको प्रयोग गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने दक्षिण दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुभयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। नआत्तिनुहोला, आफूले विशेष रूपमा खटेर अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरू अभिभावक वर्गले सन्तति वर्गका बारेमा अलि बढी ज्यादा चिन्ता लिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। आज एका बिहानै तपाईहरूले आफ्ना काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज ज्ञानगुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। कल्पना र भावनालाई व्यवहारमा उतार्नका लागि विशेष समय राम्रो हो भनेर भन्न मिल्छ। तपाईहरूले आत्मबल र हिम्मत बढ्न सक्छ भन्ने खालको संकेत हो। खास गरी छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि हुन चाहिँ होइन। आफ्नो क्षमता प्रदर्शन गर्नु राम्रो हुनेछ। तपाईहरुले स्याबासी प्राप्त गर्न सक्नुहुनेछ भने ज्ञान गुण र अध्यात्म क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। दर्शनका विषयमा हजुरहरूले आकर्षण देखाउनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले चिन्तनमूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुको उपाय निकै महत्त्वपूर्ण रहन्छ भन्ने खालको समय पनि रहन्छ। हुन त आजको दिनमा अरूको क्रियाकलापबाट आफूलाई पूर्ण चित्त बुझ्दैन र आफैलाई काम गर्ने विचार आउन सक्नेछ। गृहिणीहरूले माइती तर्फबाट केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने तपाईहरूले पारिवारिक भेटघाट गर्न सक्ने खालको संकेत पनि देखिन्छ। सबैसँग तपाईहरू घुलमिल हुनुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेष रूपमा अरूका कुनै पनि समस्यालाई हल गर्नका लागि आफूले पनि केही रुपैयाँ पैसा खर्च गर्नुपर्ने यस्तो अवस्था पनि सामान्य रूपमा आउन चाहिँ सक्नेछ। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने समय हो। अलि बाणीमा कन्ट्रोल गर्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने अझ हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूको दैनिक गुजारा चलाउन खासै गाह्रो पर्छ भन्ने खालको समय चाहिँ होइन। हरेक बाधा अवरोधहरू बिस्तार बिस्तार हट्दै हट्दै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूलाई फाइदा पनि हुँदै जान्छ। काम गर्दै जाँदा खासै आत्तिन पर्दैन। हजुरहरूले हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा विशेष अगाडि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूले प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई पनि हल गर्ने भएका कारणले गर्दा खुसी मिल्न सक्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा विशेष हजुरहरूले लाभ लिन सक्नुहुनेछ। हजुरहरूले नोकरी क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी मेहनत गर्नुपर्छ, तर पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हुन त आज नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। तपाईहरू बन्द व्यापार आदिमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि अलि ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो। हजुरहरूले आफूले सोचे जस्तै चाहिँ अलिकति हुँदैन, तर पनि आफूले पछि हट्नु पनि हुँदैन। तपाईहरू अगाडि बढिरहनु राम्रो हुनेछ। धेरै ठुल्ठुलो ऋण लिने ऋण दिने काममा अलि जोगिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष आफ्ना काममा पहल गर्नुहोला। कसैले आक्षेप लगाउन सक्ने अधिक सम्भावना हजुरहरूका लागि रहनेछ। आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुका लागि कुरा गर्दा आज मध्यम भाग्यबल भएको समय तपाईहरुका लागि हो। हरियो रङको प्रयोग गर्नुभयो भने चाहिँ अलि राम्रो पनि होला कि, पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने अलि तपाईहरुलाई राम्रो पनि हुन्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। यो तरिकाले अगाडि बढ्नु होला, होइन भने अलि कहीँ न कहीँ समस्या उत्पन्न हुन सक्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पुराना समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले पहिलेदेखि गरिरहेका काम धन्दा आदिमा सक्रिय भइरहनु राम्रो हुनेछ। नयाँ नयाँ काममा तपाईहरू पनि अगाडि बढ्नु आजको दिनमा पनि त्यति राम्रो हुँदैन। आज तपाईहरूको मन घरिघरि भावुक बन्न सक्छ, संवेदनशील तपाईहरू रहन सक्नुहुनेछ। सामान्यतया आफूले गरेका दैनिक काम धन्दा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आज आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। सानातिना पारिवारिक समस्या आदिमा रुमल्लिन सक्ने खालको संकेत देखिएको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। घरिघरि थकानको अनुभूति हजुरहरूलाई हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। घर घर परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिका काम धन्दा आदिमा ज्यादा तपाईहरुले ध्यान दिनुपर्नेछ। सुख दुःखमा साथ दिने व्यक्तिहरू अलि बेसी हुन सक्छन् भन्ने खालको संकेत देखिन्छ। सामान्यतया तपाईहरुले अरूको सेवा शुश्रूषामा ध्यान दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरु प्रवासमा बसेर काम धन्दा गर्नेहरूमा अलिकति केही तनाव, केही चिन्ता पनि रहन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। जोस जाँगर तपाईहरूमा अलिक कम हुन सक्छ। ज्यादा तपाईहरूले लाभ प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। भन्दा व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूमा केही कमी कमजोरीहरू रहन सक्ने, आफूले राम्रो बोले पनि अरूले कतै नराम्रो सुनिदिन सक्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। आज आफूले समस्या जीवनमा परिरहन सक्ने खालको समय भएका कारणले गर्दा एउटै कुरालाई सोचेर ज्यादा चिन्ता लिइरहनु भन्दा पनि विशेष काममा सक्रिय रहनुहोला। आज तपाईहरूले अलि विश्राम गर्ने सोच राख्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूलाई केही चाहिँ घरमै बसेर काम गर्ने महानुभावहरूलाई चाहिँ अलिकति ज्यादा मानसिक बोझ भएको महसुस पनि हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। अब यसो भन्दै गर्दा आत्तिने होइन कि के गर्दा राम्रो हुन्छ त्यो कुरामा चाहिँ ध्यान दिने र के गर्दा बचिन्छ त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा खानपानमा विशेष ध्यान दिने अनि तपाईहरुलाई राम्रो हुन्छ। अलि रहनसहनमा होस पुर्याउने, चिल्लो चाप्लो आदिले छिटो तपाईहरुलाई पिरोले पनि छिटो असर गर्न सक्छ कि आज यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईहरु जति पनि राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ हजुरहरूमा केही कमी कमजोरीहरू रहन सक्छ कि भन्ने खालको संकेत देखिएको छ। सरकारी पद ओहदामा रहेर अगाडि बढ्ने महानुभावहरूका लागि तपाईहरुले पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। आज धेरै ठुल्ठुलो नयाँ नयाँ अवसर खोजिन्छ भने कतै अप्ठ्यारोमा पनि पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरु जति पनि कृषि, पशुपालन आदिमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि ठिकठिकैको समय हो। हजुरहरूले आत्तिन पर्दैन। विशेष तपाईहरुले खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हजुरहरूले वैदेशिक प्रभाव आफूमा परेको महसुस गर्न सक्नुहुनेछ। प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि राम्रो समय हो। राम्रो तरिकाले तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले सही अनुभूति गर्न सक्नुहुन्छ, सही काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। आज भन्नुको मतलब प्रवास क्षेत्रमा रहनेहरूले चाहिँ त्यहाँ अर्काको काममा अगाडि बढ्दाखेरि चाहिँ सही काममा अगाडि बढ्न सक्नुहुन्छ, तर तपाईहरु स्वदेशमा हुँदा चाहिँ अलिक भ्रमित हुनुहुन्छ, यसरी चाहिँ बुझ्नुपर्छ। र कृषि क्षेत्रमा रहनेले सही ठाउँमा अगाडि बढ्न सक्नुहुनेछ। आज विद्यार्थी वर्गमा केही कमी कमजोरी रहन्छ, निलो रङको प्रयोग गर्दै अगाडि बढ्नुहोला अनि उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दा आदिमा विशेष सक्रिय रहनु पर्नेछ। प्रणय सम्बन्धमा तपाईहरूको केही सुधार आउन सक्छ भन्ने खालको संकेत देखिन्छ भनेदेखि तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। आत्मीय जनहरूसँग हजुरहरूको भेटघाट हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूको चाहना बमोजिम कार्य सम्पन्न हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। साथीभाइ बन्धु बान्धव आदिले तपाईहरूलाई केही साथ र सहयोग गर्न सक्नेछन्। तपाईहरूले आफूले आफ्नो बुद्धि अनुसार अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ।
तपाईहरूले जति पनि आफ्ना दैनिक क्रियाकलापमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष आफ्ना काम कार्यमा सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरूले भाइ बहिनी आदिका तर्फबाट केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। उपहार पुरस्कार आदि प्राप्तिका लागि विशेष ध्यान दिएर अगाडि बढ्नु पर्नेछ। जस्तै केही प्राप्त गर्नु छ भने आफू सक्रिय रहनुहोला। हजुरहरूले आफूले सही सोच बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो क्षेत्राधिकारभित्र अरूले हस्तक्षेप गर्न सक्ने सम्भावना हो, तर अरूले प्रयास मात्र गर्नेछन्, आफू अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक काममा दौडधुप गर्नुपर्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। आफू सम्मानित हुन सकिन्छ भने विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। हजुरहरूले नआत्तिकन आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरुले परिणाममुखी काम गर्न सक्नुहुनेछ। परिणाममुखी कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईहरु आफै मात्र काफी होइन कि कोही नजिकैका मित्र, परिवारका सदस्य आदिलाई साथमा लिनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरुले खोजमूलक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आफूले प्राप्त गरेको ज्ञान, आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले घिउ कलरको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। विशेष रूपमा तपाईहरुका लागि जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूका लागि आफूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। उत्तम भाग्यबल तपाईहरुका लागि रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले विद्या बुद्धिको विकास हुन सक्छ, तपाईहरुले विशेष लाभ लिन सक्नुहुनेछ, तपाईहरु सफल बन्न सक्नुहुनेछ। उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थी वर्गका लागि रहेको छ। जति पनि कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, उत्तम भाग्यबल तपाईहरुका लागि रहन्छ भने हजुरहरू गृहिणी वर्गका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल त्यतिखेर रहन्छ जब घिउ कलरको प्रयोग गरेर तपाईहरु अघि बढ्नुहुन्छ र पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहुन्छ। तपाईहरुले नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्ट देवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।